आवाज आवाज। म केही सुन्दिनँ, म केही लेख्दिनँ, म केही देख्दिनँ, म केही सुन्दिनँ, केही लेख्दिनँ, केही देख्दिनँ। कतै दूरबाट सुदूरबाट जोड जोडले एउटा चित्कारको डाको, कतै दूरबाट सुदूरबाट जोड जोडले एउटा चित्कारको डाको रुमलिन्छ शून्य आकाशमा, ठोकिन्छ आकाशको छातीमा र हुत्तिन्छ जमिनको बाटो। बोल्छ बचाऊ बचाऊ बचाऊ। भइगयो छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही बोलिन्न, सुनिन्न, देखिन्न, मलाई सब थाहा छ, तर हाम्रो ठाउँ कहाँ छ? भाडपे जाउन् तिम्रा अध्यादेशहरू च्यातिदिए हुन्छ, संविधानका दस्तावेजहरू थुतिदिए हुन्छ, गलाहरू छिनालिदिए हुन्छ, टाउकाहरू चपाइदिए हुन्छ, आफ्नै हात गोडाहरू सेरिदिए हुन्छ, घाँटीहरू बगाइदिए हुन्छ, खुनका सेतीहरू। अहो बुद्धको देशमा यति धेरै होहल्लाहरू भएको छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही सुनिन्न, देखिन्न, लेखिन्न, तर हाम्रो ठाउँ कहाँ छ? भएको छोडिदिउँ, मलाई सब थाहा छ। कुनै ठोस विचारधारा कसले देख्छ बिचरा, यहाँ सब बेसहारा, यहाँ सब कमारा, छैन दर्शन, कसले बचाउने जनधन, कहाँ छन् दूर अदूर दृष्टि, मलाई केही थाहा छैन। म लेख्छु त्यही हिंसा, म देख्छु त्यो खुन, म देख्छु त्यो खुन, म सुन्छु त्यो हत्या, म आवाज बोल्छु, म आवाज सुन्छु, म आवाज भुक्छु, म आवाज लेख्छु, म आवाज देख्छु। चुपचाप चुपचाप डकारे भइगयो नि, नभए ठेल्दे कोच्दे जाग्दे सालेलाई। यहाँ भड्डीहरू खचाखच देखिन्छन् बाटोभरि, बाटोभरि रोयल स्टङ खुकुरी, बाटोभरि खुकुरी रम, रोयल स्टङ, ओल्ड दरबार, टुबर्ग, गुन्डा, नाइके, आसेपासे, झोले, झिम्टे, डाँडु, चम्मच, पुच्छरहरू छरपष्टै देखिन्छन्। सत्र यो देशको सरकार प्रहरीको बलमा बाँचेको छ र न्यायालय कागजको छलफलमा बाँचेको छ। भएको छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही लेखिन्न, सुनिन्न, देखिन्न, तर हाम्रो ठाउँ कहाँ छ मलाई सब थाहा छ। म सम्झिन्छु निर्मला पन्त, भागीरथी विक, म सम्झिन्छु निर्मला पन्त, सम्झना विक, गुलाब खातुन, गीता महरा, भागीरथ भट्ट, भारतको कोठीमा मरिमरि बाँचिरहेकी दिदी, कतारमा अल्पत्र दिदी, यो देशको चरम गरिबी, यो देशको भ्रष्टाचारी, यो देशको बेरोजगारी। र सम्झिन्छु बुढिरहेको बसमा 6 जना सामूहिक बलात्कारी, र सम्झिन्छु छिमेकको देश फाँसी आजादी, र सम्झिन्छु यो देशको महामहिम राष्ट्रपति, र सम्झिन्छु यो देशको बलात्कारको हरेक समय, र सम्झिन्छु यो देशका एक एक न्यायालय। भएको छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही बोलिन्न, सुनिन्न, देखिन्न, तर हाम्रो ठाउँ कहाँ छ मलाई सब थाहा छ। सरकार, तिम्रो घर मेरो लासमाथि उठेको हो, तिम्रो गाडी मेरो शरीरमाथि गुडेको हो, तिम्रो हात मेरो गालामाथि परेको हो, तिम्रो व्यापार मेरा दाईहरूको हो, तिम्रो धोका सार्वभौमिकतामाथिको हो। तिमी अयोग्य असफल भुस्या सन्की उप, तिमी अयोग्य असफल उप। मलाई सब थाहा छ, यहाँ केही सुनिन्न, बोलिन्न, देखिन्न, भएको छोडिदिउँ, तर हाम्रो ठाउँ कहाँ छ? एक दिन, एक दिन त्यही सुदूरको आवाज सिंहदरबारको भित्ता भत्काउनेछ, बालुवाटारको धुवा बनाउनेछ, शीतल निवासको बात सत्यानाश गर्नेछ। तब एक दिन नेपाल आमा ऐना हेर्दै भन्ने छिन्, डडेलोले ध्वस्त जङ्गल केही समयपछि पहिले भन्दा झन् हरियाली देखियो। हस्, धन्यवाद, नमस्कार।